अहिले यहाँ हेर्न सक्नुहुनेछ धरान 16 स्थित इन्डोर बास्केटबल कोर्ट चाहिँ स्तर उन्नति गरिएको छ। एकदमै यो चाहिँ साउन्ड इको हुने गरेको थियो। अहिले भने माननीय विजयकुमार राईको सांसद कोषबाट चाहिँ यो 81-82 को बजेटमा 15 लाख रुपैयाँ चाहिँ छुट्याइदिनु भएको थियो। त्यही बजेटले अहिले हामीले यस हलको साउन्ड इको कम गर्नको लागि चाहिँ अहिले यो विधि अप्नाएका छौँ। अत्याधिक खर्च लाग्ने भए तापनि हामीले चाहिँ धरान 15 मा रहेको पूर्वाञ्चल इन्जिनियर क्याम्पसका विद्यार्थीहरूसँग सल्लाह गरेर थोरै बजेटमा कसरी चाहिँ काम गर्न सकिन्छ भनेपछि उहाँहरूको सल्लाह बमोजिम अहिले हामीले चाहिँ वरिपरि चाहिँ यो कार्पेट लगाएका छौँ, जसले गर्दा यसलाई इको कम गराउन सहयोग पुगेको छ। यसै गरी यहाँ तपाईँले माथि देखिराख्नु भएको छ यो पर्दा, यो पर्दाले चाहिँ यहाँ भूमिबाट बाउन्स भएको साउन्डलाई चाहिँ कम गर्ने भएको हुनाले हामीले माथि यो पर्दा लगाएका छौँ। प्राविधिक इन्जिनियर विद्यार्थी भाइहरूको सल्लाह अनुसार हामीले यो उपाय अपनाएको थियौँ, किनकि बजेट थोरै थियो, त्यही कारणले हामीले यो विधि अपनायौँ। त्यो बजेट छुटिए पनि अत्यन्त कठिनाइका बावजुद यो अन्तिम चाहिँ यो वर्ष चाहिँ बित्न लाग्दाखेरि यो काम भएको छ। बजेट छुट्याएर मात्रै पनि हुँदैन रहेछ, त्यसलाई प्राविधिकहरूले समयमै काम नगरिदिँदाखेरि एकदमै जटिल हुने रहेछ। करिब करिब 10 पल्ट चाहिँ विराटनगर धाएपछि त्यहाँका इन्जिनियर प्राविधिकहरूलाई भेटेपछि चाहिँ मात्र यो काम सम्पन्न भयो। त सहयोगका लागि कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव कृष्ण बस्नेत परशुरामज्यू, यसै गरी मुख्यमन्त्री कार्यालयका राजनीतिक सल्लाहकार रविजी, माननीय विजय राईलाई त मैले भन्नै परेन। यसै गरी उहाँका स्वकीय मणि चामलिङ लगायत सहयोगी सम्पूर्णमा चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। लामो प्रयासपछि यो काम सम्पन्न भएको छ। धरान 14 निवासी नवीन केसी, जसले यसलाई चाहिँ टेन्डर हालेर चाहिँ उहाँले काम सम्पन्न गरिदिनु भयो, एकदम राम्रोसँग फिनिसिङ गरिदिनु भएको छ। यहाँ हेर्न सक्नुहुनेछ चाहिँ केही चाहिँ बेन्चहरू पनि थपिएको छ। यहाँनिर अडियन्सहरू बस्नलाई सहज हुन्छ भनेर यहाँ त्यही बजेटमा चाहिँ आएको छ। यहाँ अहिले धरानका महिला खेलाडीहरूले तयारी गरिरहेका छन्, यहाँ देख्न सक्नुहुनेछ धरानका महिला बास्केटबल खेलाडीहरू। अहिले इको एकदमै कम भइरहेछ। पहिले पहिले यसरी बोलिरहँदाखेरि पनि इको आउने गर्थ्यो र बोलेको बुझिँदैन थियो। अहिले भने चाहिँ आधाभन्दा धेरै समस्या कम भएको छ। कुनै पनि फर्मल कार्यक्रमहरू गर्दाखेरि यो चाहिँ बोलेकै बुझिँदैन थियो, अहिले भने धेरै नै घटेको छ, इको धेरै कम भएको छ। हामीले बोलेका बुझ्न सक्छौँ, इको अत्यन्त कम भएको छ अहिले। यो यही इन्डोर हल हो जहाँ 13औं साग 2019मा सम्पन्न, काठमाडौँमा सम्पन्न 13औं सागको बास्केटबल खेलको क्लोज क्याम्प यहीँ भएको थियो। करिब 49 दिन क्लोज क्याम्प यहाँ सम्पन्न भएको थियो। महिला पुरुष दुवै टिमको करिब 70 जना खेलाडीहरूले यहीँ धरानमा चाहिँ क्लोज क्याम्पमा बसेको थियो र यही कोर्ट प्रयोग भएको थियो। त्यही बेला यो हलमा यो बास्केटबल रिङ, यो लाइट, यो प्याराफिट लगाएको म यहाँहरूलाई जानकारी गराउँदछु। पहिले यो नितान्त कोक्रो गोदाम जस्तो हल मात्र थियो। पछि यहाँ क्लोज क्याम्प आउने भइसकेपछि यसलाई स्तर उन्नति गरियो। त्यो बेला धरान उपमहानगरपालिकालाई हामीले धन्यवाद दिनुपर्छ। कार्यवाहक उपमेयर मन्जु भण्डारी हुनुहुन्थ्यो। त्यसै गरी नगर खेलकुद विकास समितिमा दिवंगत सुभाष राई हुनुहुन्थ्यो। उहाँहरूको पोजिटिभ भूमिकाले गर्दाखेरि यहाँनिर बास्केटबल कोर्ट बनाउन चाहिँ सम्पन्न गर्न सहज भयो र अहिले त्यसलाई स्तरोन्नति गरेर हामीले चाहिँ यहाँसम्म ल्याइपुर्याएका छौँ। चाहिँ धरान बास्केटबल सङ्घ र सुनसरी बास्केटबल सङ्घको विशेष पहलमा यो सबै कार्य भइरहेको छ। म यहाँहरूलाई जानकारी गराउँछु। अब चाँडै यो भदौ महिनामा चाहिँ ओपन गर्ल्स बास्केटबल हुन लागिरहेको छ। भर्खर मात्र असार 5 गतेदेखि 8 गतेसम्म धरानको डिपो स्कुलमा चाहिँ हामीले धरान बास्केटबलको आयोजना कोशी प्रदेश खेलकुद विकास बोर्डको संयोजनमा कोशी प्रदेश स्तरीय ओपन बास्केटबल सम्पन्न भएको थियो, जसमा सुनसरी लगातार छैटौँ पटक प्रदेश च्याम्पियन बन्न सफल भएको छ। उनले नगद 2 लाख रुपियाँ ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। यसै गरी उपविजेता चाहिँ इलाम बास्केटबल टिम रहेको म यहाँलाई जानकारी गर्दछु। पुरुषहरूको मात्र सम्पन्न भएको प्रतियोगिता थियो र अब भने गर्ल्सहरूको यही भदौ महिनामा सम्पन्न हुने म यहाँलाई जानकारी गराउँदछु। यो इन्डोर कोर्ट मर्मत सम्भार भइरहेको हुनाले त्यो बेला हामीले डिपो स्कुलको बास्केटबल कोर्टमा प्रतियोगिता सम्पन्न गरेका थियौँ। धरान इन्डोर बास्केटबल कोर्ट मर्मत सम्भारपछि यसको स्तरोन्नतिपछि यस्तो भएको छ। यहाँभित्र तपाईँहरूले सक्नुहुन्छ यो चेन्जिङ रुम, यो बोइज चेन्जिङ रुम, यो पनि यो पटक थपेका छौँ। यो ऱ्याक बेन्चहरू थपेका छौँ। यो यता टोइलेट बाथरुम अलिक यसलाई पनि स्तरोन्नति गर्नुपर्ने भएको छ, हेर्न सक्नुहुन्छ। यसै गरी अर्को साइडमा यो बेन्चहरू थपेका छौँ यो पटक। यो अर्को साइडमा गर्ल्स चेन्जिङ रुम रहे पनि ऱ्याक यसरी थपेका छौँ। यो girls changing room, toilet bathroom यहाँ सेम बोइज जस्तै रहेको छ, हेर्न सक्नुहुनेछ। यसलाई पनि स्तर उन्नति गर्न पर्ने भएको छ। प्याराफिटको यो बस्ने सिट केही भाँचिएको छ, यसलाई हामी फेर्नेछौँ। हामीले एक्स्ट्रा चाहिँ हामीसँग यसको यो सिटहरू रहेको छ, त्यसलाई जडान गरेर कलर गर्नेछौँ। हाम्रा खेलाडी भाइ बहिनीहरूले नै पनि अलिकति केयरलेस गरिदिनुहुन्छ। म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यो तपाईँ हाम्रै लागि हो।
चाहिँ अलिकति हामीले पनि यसको संरक्षण गर्नुपर्छ। यो चाहिँ यहाँ माथि चढेर यो छेउको भागमा चाहिँ खुट्टाले टेकेपछि यो भाँचेको, जस्तो यो मैले देखाइरहेको छु, यो भागमा चाहिँ उनीहरूले हाम्रो यहाँ आउने भाइ बहिनीहरूले, खेल्ने भाइ बहिनीहरूले टेकिदिएको कारणले यो भाँचेको हो। खेलाडी भाइ बहिनीहरूले पनि अलिकति यसलाई जोगाउनुपर्छ। बनाइदिएका छन्, बचाइदिएका छन्। अब यसलाई संरक्षण गर्ने तपाईँ हामीले नै हो, यो कुरा बुझ्नुपर्छ। चाहिँ धेरै पटक हामीले टोइलेटको नाल चाहिँ टोइलेटको कलहरू धेरैचोटि हामीले फेरिसक्यौँ, बनाइसक्यौँ र पनि फेरि चाहिँ बिग्रिरहेको पाउँछौँ। चाहिँ जस्तै टोइलेटका डोर को लकहरू जहिले चाहिँ बिग्रिएको भत्किएको पाउँछौँ। यो अरू कसैले बाहिरबाट आएर गरेको होइन, हामी यो प्रयोग गर्ने हामी खेलाडीहरूले नै हौ। हामी कम्प्लेन गर्छौँ, केही गरिदिएन, केही बनाइदिएन भन्छौँ, अनि फेरि हामी नै चाहिँ भत्काउनतिर लाग्छौँ। यो गलत हो। यो अलिकति चेतको कारणले पनि हो। हाम्रो चेतना स्तर एकदमै अहिलेको झन् नयाँ युवा पिँढीमा चाहिँ नकारात्मक जोसले भरेका छन्। खेलकुदको सहर भन्छौँ हामी, अरूलाई चाहिँ ब्लेम गर्छौँ हामीले दिएन भनेर, तर भत्काउनेमा बिगार्नेमा हामी नै अगाडि हुन्छौँ। यो कुराहरू याद गर्नुपर्छ। आफूबाट नै यसको संरक्षण बनाउन आफूबाटै सुरु गर्ने हो। चाहिँ त्यो कुरा जुन हामी युवाहरूबाट भएको छैन, हाम्रा नयाँ जेनेरेसनहरूबाट भएको छैन, तपाईँ हामीले नै बनाउनु हो। यो धेरैचोटि हामीले चाहिँ यो टोइलेट बाथरुमको ढोका, पानीका नलहरू बनाइसक्यौँ, तर जहिले बिग्रिरहेको पाउँछौँ। त्यो बाहिरबाट आएर होइन, यो हामी खेलाडीहरूले नै, हामी भाइ बहिनीहरूले जो यहाँ खेल्न आउँछौँ उनीहरूले नै बिगारिएको हो र बिगार्छौँ। अनि हामी चाहिँ केही छैन, फोहोर छ, ए यस्तो छ उस्तो छ भनेर हामी नै कम्प्लेन गरिरहेको छौँ। यो गलत हो। हामीले चाहिँ यो हलको लागि चाहिँ हामीले धेरै कुरा गरिदिएका छौँ, बनाइदिएका छौँ। स्पेसली बास्केटबल सङ्घले पहल गरेर चाहिँ यो संरक्षण प्रयोग गर्ने हाम्रो खेलाडी भाइ बहिनीहरूबाटै भइरहेको छैन। चाहिँ तपाईँहरू अलिक सचेत बन्नुहोस्, नेगेटिभिटी भन्दा पनि पोजिटिभिटीबाट सुरुवात गर्नुहोस्, पक्कै राम्रो हुनेछ। यो हामीले पहिलोचोटि येलोदङ किराँतीहरूको नयाँ वर्ष येलोदङको अवसरमा चाहिँ भानुचोकमा चाहिँ हामीले यो पोर्टेबल बास्केटबल बोर्ड रिङ बनाएर चाहिँ हामीले प्रतियोगिता गराएको थियौँ धरानको भानुचोकमा। यहाँ देखिराख्नु भएको छ। यसलाई पनि हामी धरानको कुनै खुल्ला ठाउँमा चाहिँ यसलाई राख्ने सोचिरहेछौँ। हामीले त्यस्तो कुनै ठाउँ अहिले भेटिरहेको छैनौँ। चाहिँ यसको प्रमोटको लागि चाहिँ हामीले चाहिँ यो बोर्डलाई राख्ने तयारी गरेका छौँ। अहिलेसम्म त्यस्तो उचित स्थान चोक नभेटेको हुनाले यो यत्तिकै यहाँ हामीले स्टोर भएर रहेको छ। हामीलाई यो बोर्ड धरान मेगा कलेजले चाहिँ स्पोन्सर गरेको थियो, यहाँ देखिराख्नु भएको छ। यो राम्रै छ, त्यस्तो केही भएको छैन। यो राखेर धुलोले गर्दाखेरि मात्रै यस्तो भयो। यसलाई पनि हामी कुनै ठाउँमा चाहिँ चोकमा चाहिँ यो राख्नेछौँ, किनकि स्वास्थ्यको लागि खेलकुद चाहिँ भन्ने हामीले चाहिँ बुझेका छौँ। राम्रो खेल्यौँ भने हामी व्यावसायिक नाम दाम सबै हुनेछ भने एटलिस्ट केही भएन भने हामी स्वस्थ हुनेछौँ भन्ने हामीले बुझेका छौँ। त्यही भएर चाहिँ स्वास्थ्यको लागि खेलकुद भन्ने हामीले नारा दिएका छौँ, जसले तपाईँलाई मनोरञ्जन पनि दिनेछन्, तपाईँलाई स्वास्थ्य पनि बनाउनेछन्। त्यही भएर यसलाई हामी कुनै चोकमा, खुल्ला चोकमा चाहिँ यसलाई प्रयोग गर्ने हामीले सोचिरहेको म यहाँहरूलाई जानकारी गराउँछु। अहिले तपाईँले यहाँ हेरिराख्नु भएको छ धरानका बास्केटबल गर्ल्स बास्केटबल टिम चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ। यही भदौमा, भदौ पहिलो हप्ता ओपन बास्केटबल टुर्नामेन्ट पनि हुँदैछ। त्यो धरानका विभिन्न क्लब कलेजहरूबाट चाहिँ यहाँ अहिले ट्रेनिङ गरिरहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। यो अहिले यो अत्यन्त चाहिँ यो स्तरोन्नति गर्नको लागि यो साउन्ड चाहिँ इको कम गर्नको लागि प्रयोग गरिएको यो कार्पेटमाथि पर्दाले यसकोलाई आकर्षक पनि देखाएको छ, सौन्दर्यकरण पनि भएको छ। यो त्यो साउन्ड इको मात्र होइन, तपाईँले हेर्न सक्नुहुनेछ। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ धरान उपमहानगरपालिका माननीय विजय कुमार राई, कोशी प्रदेश खेलकुद विकास बोर्डको सदस्य सचिव कृष्ण बस्नेत परशुराम, खेलकुद विकास बोर्ड परिवार एवं सम्पूर्ण धरान बास्केटबल टिम, सुनसरी बास्केटबल टिम परिवार र सम्पूर्ण धरानका खेलकुद कर्मीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। स्तरोन्नति भइरहेछ र अब भने हामीलाई यो माथिल्लोपट्टि हामीले कार्यक्रमहरू गर्दाखेरि यहाँ स्टेज योपट्टि यो साइडमा बनाउने गरेका छौँ। हामीले अहिले कुरा गरिरहेका छौँ, धरानको महानगरपालिकामा बजेट बन्दैछ। हामीलाई त्यहाँ स्टेजको लागि चाहिँ बजेट छुट्याइदिनु हुनको लागि हामीले अनुरोध गरेका छौँ, उहाँहरूसँग माग गरेका छौँ। यहाँ हामीलाई कारणहरूले गर्दा स्टेजको समस्या छ। यो साइडमा हामीले यहाँपट्टिको स्टेजलाई चाहिने आवश्यक भागलाई काटेर पछाडि सारेर चाहिँ हामीले त्यहाँ स्पेस निकाल्न खोजिरहेका छौँ स्टेजका लागि। त्यसको लागि हामीले पहल गरिरहेका छौँ। हेरौँ, आशा गरौँ। पक्कै पनि उहाँहरूले पोजिटिभ कुरा गर्नुभएको छ। हामीले यहाँका सबै दलका नेतृत्वहरूसँग चाहिँ जिम्मेवारहरूसँग कुरा गरेका छौँ। यो भागमा हामी स्टेजको लागि तयारी गरिरहेका छौँ। यो एरियामा हामीले अरू बेला पनि त्यही भागमा हामीले स्टेज बनाउने गरेका छौँ। प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद